Hello everyone, it's me Anjana Gurung. Welcome back to my another vlog. And आज पनि म समाज घर नै जाँदैछु, मेरो माइती खलकको समाज घरमा जाँदैछु। घाँटो प्रोग्राम छ, सबैजनाले हेरिदिनु होला हाम्रो माइतको घाँटो कस्तो छ, कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। र को को आउँदै हुनुहुन्छ त हाम्रो समाजमा, के कसरी व्यवस्थित गर्नुभएको छ हाम्रो समाजको कार्य समिति पदाधिकारीहरूले, हेर्दै गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ दिनुहोला। ओके गाइज, हामी चाहिँ बाटोमा हिँड्दैछौँ, किनभने हाम्रो समाज नजिकै छ नि त। हामी चाहिँ छाता ओढेर हिँडिरहेको, हामी जोडा दुईटा।
ओढेर हिँडिरहेछ।
अब साथीहरूसँग छिट्टै नै भेट हुन्छौँ अनि घाटो हेर्छौँ होइन। बाई बाई कसै सो वास्या नि खान्तो नि मचा हुन्छ। के भन्न चाहनुहुन्छ?
केही छैन हौ, के भन्ने हो र खै।
के न के भन्न,
आज हाम्रो दिदीबहिनीहरू सबै भेटघाट हुने दिन र के
वैशाख पूर्णिमाको घाँटो हेर्नको लागि है। कति राम्रो फुलेको फुल, ओ
चोक्कर हेर्नलाई।
राखी चाहिँ लाने सबैले लाएर आएछ त स्वेटर त। बिस्तारै बिस्तारै हाम्रो साथीहरू जम्मा हुँदैछ है।
दिदीले फोन गरेको त दिदी
ओ हिरुनी क्रा पिरे वा क्रुल वा के हुन्छ र, कति राम्रीहरू हो। खान्थेमे चाहिँ केमे
म यहाँ तल बस्छु है ल।
खान्थेमे चाहिँ केमे बेले छ्याछ्यामा मुगुदी डढेको गाउँले हो,
डडुवा गाउँले भयो नि, डढे छैन, राम्रो राम्रो
डढे छैन होइन। कति गोरी गोरी, कति राम्री राम्री छन्। अहिलेसम्म आएन त के गर्ने।
भिडियो गर्नु
हाई हेलो, कता हो? आज हामी
घाटो नाच हेर्न आएको।
कसको रे, कहाँ रे,
डडुवा समाज घरमा हामी आज घाटो हेर्न आएको।
को को हो त नि यिनीहरू?
हामी के अरे
दिदी बहिनी हो कि नन्दा आमाजु हो कि
दिदी बहिनी हो, दिदी बहिनी।
हो र? त्यही भएर एउटै दिदी बहिनी भएर पो सेम कपडा रहेछ होइन। अहिले हामी शिवचोकमै छौँ है। दिदीबहिनीहरूलाई कुर्दै बसेको, कतिजना आउनु भएको छ, कतिजना आउनु भएको छैन है। सबैलाई पर्खेर जम्मा भएर जाने भनेको यस्तै भइरहेछ। सबै आफ्नो आफ्नै पारामा, कोही भिडियो बनाउने, कोही फोटो खिच्ने होइन। आफूहरूको हाइट मिल्छ भनेर हामीलाई त मान्छे गर्दैन हौ। भइसक्यो छाता स्टोर। म भिडियो बनाउँछु कि हिँड्न, आफ्नै चेलीबेटी देखेर लाज लाग्यो के हो।
लिपस्टिक लगाउँदै गाइस, लिपस्टिक लगाउँदै।
ल हिरोनी भए हिरोनी। हामी चाहिँ अहिले समाज घरमा आइपुगे। डडुवा दुर्छ लमजुङ पोखरा तमु सम्पर्क समाज जनप्रिय टोल।
ओहो, कस्तो राम्रो। नमस्ते। कस्तो राम्रो देखेको के घाँटो नि, एउटा एउटा त खिच्नै पाएन। नमस्ते मोर्स्यो, नमस्ते। हुन्छ हुन्छ मोर्स्यो। ओ देपा चाहियो त्यतिखे। खाना खाने हो त, खाइदिने हो खाना। म कहाँनिर उभिउँ, कहाँनिर उभिउँ म? मैले चाहिँ ब्याज पनि पाइसकेको छु।
पायल दिदीले कति भिडियो गरेको
उता गएछ तिनीहरू त।
यहाँ नि खाली छ त, उनीहरूको खाने होइन। पहिला फेसबुक देउतालाई देख्नुपर्छ नि।
हाम्रो खाने टाइम, खाना खाने समय। हेर्नुहोस्, मेरो यति धेरै छ।
मेरो पनि धेरै नै छ।
एकदमै भोक लाग्छ नि त, भोक लाग्छ नि त, अनि त्यही भएर यति धेरै ल्याइदिएको के। अब ग्वाम खाइन्छ। खटिराख्नु भएछ समाजको आमाहरू। त्यो बाँडी नि के हो वा? कस्तो राम्रो देखेको। मलाई चल्ने वा। सबैजना खाना खानामा व्यस्त हुनुहुन्छ। कता गयो भनेको त यहाँ पो रहेछ नि। आमा। चो चो नमस्ते, चो नमस्ते। कति छिटो चर खाउँछ आमा। उन्ना याद हो, रकम सङ्कलन हो दिदी। हाँ? हाम्रो बोचोकको
अतिथिको आसनको लागि म
विभिन्न टोल
नरगुरु तमुज्यूलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो सब पाहुनाहरू।
त्यसै गरी अतिथिको आसनको लागि श्री माछापुच्छ्रे समाज वार्ड नम्बर 15 का अध्यक्ष हेनरी लेप्टेन श्री हितबहादुर तमुज्यूलाई माथि मञ्चमा आएर आसनको लागि अनुरोध चाहन्छु र उहाँहरूको समाजबाट आउनुभएका सम्पूर्ण इष्टमित्र अतिथिगणहरूलाई यथास्थानमा आसनको लागि अनुरोध चाहन्छु। श्री उषा तमुज्यू,
निमन्त्रणा गरेर पाल्नुभएको
यथास्थानमा आसनको लागि अनुरोध चाहन्छु। त्यसै गरी सहसचिव श्री रणमाया तमुज्यूलाई पनि यथास्थानमा आसनको लागि अनुरोध चाहन्छु। त्यसै गरी तमु पेटो सङ्घ जिल्ला समितिका सहसचिव क्याप्टेन दिपा तमुज्यूलाई।
श्री डडेलधुरा लमजुङ पोखरा तमु सम्पर्क समाजद्वारा चण्डी पूर्णिमाको पुण्य अवसरमा आयोजित।
धन्यवाद प्रमोदज्यू। कृपया प्रमोदज्यू त्यहीँ बसिदिनु होला। म अब सम्मानको कार्यक्रममा जोड्न चाहन्छु। हामीले यो कार्यक्रमलाई सकभर छोटोभन्दा छोटो गर्न गइरहेछौँ र हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। धेरै लामो छैन, किनभने आज हामी घाटो नाच
घाटो हेर्ने मान्छेहरूको भिड। अहिले चाहिँ हामी दान दिने तयारीमा हो। यो चाहिँ हाम्रो टुक्लेबी चेलीबेटी पोखराको तर्फबाट है। हाम्रो चेलीबेटी समूहको कोषाध्यक्ष हुनुहुन्छ उहाँ। अब हामी दान दिन जाँदैछौँ, हेर्दै गर्नुहोला।
हामी माफी चाहन्छौँ, समय अभावको कारणले गर्दाखेरि सम्पूर्ण अन्य उपस्थित महानुभाव अथवा भोजन गर्नुभएको छैन भने कृपया माथि किचनमा गएर।
अहिले चाहिँ जोकरको पालो है, जोकर टोलीको पालो। अब
म यहाँहरूलाई अनुरोध चाहन्छु, हाम्रो समाज बाहिर भन्नाले समाजमा नरहनुभएका कोठी दिदीबहिनीहरूको तर्फबाट समाजलाई रु 21,000 रुपियाँ प्राप्त भएको छ। कृपया जोरदार आधारित रहेको छ। र अब यो अघि दुईटा मृगहरू यहाँ आइसकेको छ र त्यो मृगलाई
को रहेछ क्या यस्तो राम्रो नाचेको? वा, समात्यो, मृग समात्यो। वा, समात्यो, समात्यो। जान परिवार मिलेर मारिहाल्यो नि। जोकरहरूको नाच हेर्न जानु पर्यो। छिटो आइज है साथी। हेलो, हेर्नु त्यो आफ्नै तालमा। अब जोकरहरूको नाच प्रदर्शन गर्ने तयारीमा।
आऊ बेल छान। बिचरा। ल, अब चाहिँ हामी जान लागेको घर। सबैजनालाई बाई बाई। ऊ साथीहरू त्यहाँ रिसाएर बुम भएर बसेछ। हामी ल ल ल, बाई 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 बाई। फोटो खिच्न त्यतिकै भयो के रे। ल ल, बाई बाई। कति अमिलो हो, म त काम्यो।
एउटा जाँदा वसुन्धरा पार्क थाहा, लेकसाइड थाहा, अनि के अरे भुजुङ गाउँ अनि घलेगाउँ थाहा।
बाई बाई। ओ, हेर्नु यो नसुनेको। बाई बाई, हामी त गयो। Bye bye. यस्तो राम्रो देखिन्छ है। यहाँ पनि छ, यहाँ त ठिकै छ, यहाँ चाहिँ एकदमै राम्रो देखेको छ है। जता गए नि खिच्न मन लाग्छ मलाई यो फुल। I love this flower. Okay guys, finally म चाहिँ घरमा आइपुगेँ हैन। आजको हाम्रो माइती खलकको घाटु प्रोग्राम चाहिँ एकदमै सफलताको साथ सम्पन्न भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अर्को भिडियोको साथ उपस्थित हुनेछु। टाटा।